अगाडिको भिडियोमा हामीले हेऱ्यौँ कि यसरी यो y भयो, यो x भयो हैन, यो कोअर्डिनेट सिस्टम भयो। यसमा हाम्रो इक्वेसन, हाम्रो स्ट्रेट लाइन यस्तो थियो। अब यहाँ पोइन्टहरू थियो 1 2 2 4 3 6 4 8 हरू यस्तो थियो। यसको चाहिँ हामीले के गरौँ भने इक्वेसन गर्दाखेरि हाम्रो 2x भयो, हैन, y equals 2x चाहिँ यो भयो हाम्रो इक्वेसन, यो स्ट्रेट लाइनको इक्वेसन यो भयो। यो भिडियोमा चाहिँ के गर्छ भने यो डाइरेक्टली र इन्डाइरेक्ट प्रोपोर्सनल के हो भनेर हेरौँ। कस्तो हुन्छ भने जस्तै हामीले अघि प्राइस यसरी मेजर गर्दाखेरि दुईटा कुरो छ हैन। सपोज कतिवटा आइसक्रिमको इक्जाम्पल हेरौँ, एउटाको 2 रुपिस परेको थियो प्राइस, दुईटाको 4, 3को 6, 4को 8 परेको थियो यसरी प्राइस। यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि हाम्रो एक्सको भ्यालु बढ्दाखेरि वाइको भ्यालु पनि बढिरहेछ। योलाई चाहिँ के भनिन्छ भन्दा यसलाई चाहिँ डाइरेक्टली प्रोपोर्सनल भनेर भनिन्छ। यसलाई चाहिँ हो डाइरेक्टली प्रोपोर्सनल छ यिनीहरू, एउटा बढ्दाखेरि अर्को पनि बढिरहेछ, अथवा यसलाई पोजिटिभ कोरिलेसन भनिन्छ। यो भनेको चाहिँ के भन्दाखेरि एउटा एक्स बढ्दाखेरि वाइ पनि यसलाई कसरी एफेक्ट गरिरहेछ भन्दाखेरि दुइटै इन्क्रिज भइरहेछ हो। यसलाई चाहिँ पोजिटिभ कोरिलेसन भयो, यसलाई डाइरेक्ट प्रोपोर्सनल भयो। अनि अर्को चाहिँ कस्तो हुन्छ भने सपोज हाम्रो ल दुईटा यस्तो केही कुरा छ अरे, जस्तै एउटाको ल 10 पऱ्यो भने दुईटाको 5 मात्रै पर्ने छ अरे, ल तिनटाको 3 पर्ने छ अरे, चारटाको 2 पर्छ अरे, पाँचवटाको 1 पर्छ अरे। यस्तो केही छ भने हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ एउटाको प्राइस, एउटाको यो इन्क्रिज हुँदाखेरि अर्कोको डिक्रिज भइरहेछ। यो यसलाई चाहिँ यसलाई नेगेटिभ कोरिलेसन भनिन्छ यसलाई चाहिँ, अथवा यसलाई इन्डाइरेक्ट प्रोपोर्सनल हो। अनि यो स्ट्रेट लाइन ग्राफ्सहरूमा चाहिँ यो यसरी छुट्याउनु सक्नुपर्ने हुन्छ। जस्तै अब सपोज हेरौँ, ग्राफ यस्तो छ भने यो के भन्दाखेरि एउटा बढ्दाखेरि अर्को पनि बढिरहेछ, यो भनेपछि पोजिटिभ कोरिलेसन भयो, हैन, डाइरेक्टली प्रोपोर्सनल छ। अर्को यस्तो छ भने के हुन्छ भन्दाखेरि यो एक्सको भ्यालु बढ्दाखेरि वाइको घटिरहेछ, यो यसलाई चाहिँ के भयो भन्दाखेरि नेगेटिभ कोरिलेसन हो। स्ट्रेट लाइन ग्राफ्सहरूमा चाहिँ यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। भन्नु खोजेको के हो भन्दाखेरि यो एउटा कुरा यो यसले चाहिँ यसलाई एफेक्ट गरिरहेछ भन्नु, यो बढ्दाखेरि यो घटेको छ, यो घट्दाखेरि यो बढेको छ भन्ने यसरी रिप्रेजेन्ट गरिन्छ यसरी ग्राफमा चाहिँ यस्तो कुराहरू, कोरिलेसनहरू। अनि अर्को कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी भन्छ हैन। यो भनेको चाहिँ के हो भन्दाखेरि